आदरणीय सज्जन वृन्द भक्तजनहरूमा म लक्ष्मण सापकोटाको नमस्कार। सम्पूर्ण भक्तजनहरूले हातमा फूल लिई एकाग्र भएर श्री स्वस्थानी मातालाई सम्झनुहोला।
यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुत स्तुन्वन्ति देव्यस्तवै भेर्दै सङ्ग पदाक्रम पनि सर्दै ग्रायन्ति मसामगा। ध्यानावस्तद्गते नमनसा पश्यन्ति यम योगिनो यस्यान्तं न विदु सुरा सुरगणा देवाय तस्मै नमः। श्रीमत्चन्दन चर्चितो ज्वज्वलभू शुक्लम्बरा मल्लिका मालालंकृत कुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी बदनाम बुझे वसतु मे त्रैलोक्य माता चिरम। मुखं करोति वाचालं पंगुं लंघयते गिरिं यत कृपा तमहं वन्दे परमानन्द माधवम्। नमो भगवते तस्मै व्यासायामित तेजसे यस्य प्रसाद दोक्ष्यामि नारायणे कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये।
आदरणीय सज्जन वृन्द भक्तजन, आफ्नो हातको फूल श्री स्वस्थानी माताको पुस्तकमा अथवा तपाईले तयार गर्नुभएको पूजा मण्डपमा चढाई मनले चाहेको वर माग्नुहोला। अब सुनौ श्री स्वस्थानी व्रत कथा वाचक श्री रामु आचार्यको आवाजमा।
अथ उनविंशो अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, तिमी एकचित्त भएर सुन। त्यसपछि जगदीश्वर महादेवले विष्णुलाई बिदा दिएर आफू संग्राम भूमिमा गएर जालन्धरसित अनेक शस्त्रास्त्र प्रहार गरी युद्ध गर्न लाग्नुभयो। जगदीश्वर महादेवको र जालन्धरको भयंकर संग्राम मचियो। उता वृन्दाको पतिव्रता धर्म वैकुण्ठनाथ विष्णुले हरिसकेको हुनाले जालन्धर बलहीन भई श्री महादेवसँग युद्धमा टिक्न नसकी आकाशमा गएर माया युद्ध गर्न लाग्यो। अनि महादेवले पनि आकाशमै गएर त्यस माया युद्धको प्रतिकार गर्न थाल्नुभयो। त्यसरी युद्ध गर्दा गर्दा महादेवले जालन्धरलाई बलहीन भएको देखेर विष्णुले वृन्दाको पतिव्रता धर्म नष्ट पारिसकेछन् भन्ने थाहा पाई आफ्नो अमोघ त्रिशूल हातमा लिई तिनै नेत्रबाट अग्निको ज्वाला निकाली अत्यन्त क्रोधित भएर त्यो त्रिशूल जालन्धरको छातीमा प्रहार गर्नुभयो। शिवजीको त्रिशूलको वेदना सहन नसकी जालन्धर मरेर अन्तःपुरको चोकको माझमा आएर पछारियो। त्यो जालन्धर भूमिमा पछारिएको आवाज वृन्दाले सुनिन् र के को आवाज आएको हो भन्दै हेर्न जाँदा आफ्ना स्वामी जालन्धरलाई मरेर पछारिएको देखि धैर्य धारण गर्न नसकी अनेक प्रकारसँग रोई विलाप गर्न लागिन्। हे स्वामी, मलाई यस्तो अवस्थामा एक्लै छाडी हजुर कहाँ जानुभयो, किन जानुभयो? पापिष्ट विष्णुले छलकपट गरिदिनाले हजुरको यस्तो अवस्था भयो र मेरो यो दुर्गति भयो। हजुर बिना म यो प्राण किन र के गरेर राख्नेछु? हजुर जहाँ जानुभयो म पनि त्यहीँ जान्छु भन्दै कपाल फिजाएर वैकुण्ठनाथ विष्णु भगवानको अनुहारमा हेरी भन्न लागिन्, हे पापिष्ट विष्णु, तिम्रो छलकपटमा परेर मेरो पतिव्रता धर्म नष्ट भयो र मेरो स्वामीको यो अवस्था भयो। अब म तिमीलाई श्राप दिन्छु, सुन। झार हुनु परोस्, घाँस हुनु परोस्, कल्प वृक्ष भएर रहनु परोस्, ढुङ्गा भएर रहनु परोस्, यति चार थोक तिमीलाई श्राप दिए। यति विष्णुलाई श्राप दिई वृन्दाले जालन्धरसित सती भएर प्राण त्याग गरिन्। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, पतिव्रताले श्राप दिएकी हुनाले त्यो श्राप विष्णु भगवानलाई लाग्यो। झार हुनु परोस् भनेकी हुनाले तुलसी भएर रहनु पर्यो, घाँस भएर रहनु परोस् भनेकी हुनाले कुश भएर रहनु पर्यो, कल्प वृक्ष भएर रहनु परोस् भनेकी हुनाले पिपलको वृक्ष भएर रहनु पर्यो, ढुङ्गा भएर रहनु परोस् भनेकी हुनाले शालिग्राम भएर रहनु पर्यो। यसै कारण तुलसी, कुश, पिपल र शालिग्रामलाई नारायण हुन् भनेर अद्यावधि सकल व्यक्तिले पूजा गरेका हुन्। हे अगस्त्य मुनि, पतिव्रता धर्म भनेको धेरै ठुलो धर्म हो। त्यसको पालन गर्नाले प्रत्येक नारीले उत्तम गति पाउनेछन्।
वैकुण्ठनाथ विष्णुले वृन्दाको श्राप पाएपछि कैलाशमा जगदीश्वर महादेव कहाँ पुगी सारा वृत्तान्त वर्णन गरेर सुनाए। अनि म अब वृन्दाको श्राप मोक्ष गर्न जान्छु भनी शिव पार्वतीसँग विदा भई तुलसी कुश पीपल र शालिग्राम भएर रहँदा भए। त्यसरी विष्णु भगवान विदा भएर श्राप मोक्ष गर्न गएपछि श्री जगदीश्वर महादेव वृषभ साँडेमाथि सवार भएर ब्रह्मा, इन्द्र, अग्नि, वरुण, कुबेर आदि देवता लागेपछि लगाए अनेक प्रकारका वाद्य बजाई अप्सराहरूले नाच्ने, गन्धर्वहरूले गान गर्ने र आकाशबाट पुष्प वृष्टि गर्दै विजयको ठुलो उत्सव गर्दै कैलाश भवनमा प्रवेश गरी भूत प्रेत पिशाच यक्ष किन्नर नाग तथा प्रथम गण समेत भएर शिवशक्ति स्वरूपले रहँदा भए। त्यसपछि ब्रह्मादि सकल देवता श्री महादेवसित विदा भएर आफ्ना आफ्ना लोकमा गई आफ्नो आफ्नो काम गरेर आनन्दले रहे। यति स्वर्गका कुरा कहे। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, अब पातालको कुरा सुनाउँदछु, तिमी एकचित्त भएर सुन। जगदम्बा पार्वतीको आज्ञाले अश्वत्थामा ऋषि सप्त पातालको मूल भएको यस्तो रसातलमा पुगे। त्यो कस्तो पाताल भने सूर्यनारायणको जस्तो तेज, जाज्वल्यमान तेज भएको, अत्यन्त अनेक प्रकारका अमूल्य रत्नहरूको देदीप्यमान तुलाइएको सुवर्णको पुरीमा असंख्य सम्पत्तिका स्वामी भएका शेखनाग, तक्षकनाग, कर्कोटक नाग, पद्मनाग, कुलिक नाग र वरुण नाग आदिले निवास गरिएको तिनका नागिनीहरू पनि हिरा मोती मणिमाणिक्य र अन्य अनेक रत्नका गहना तथा उत्तम वस्त्र अलंकार पहिरी उभन्दा उराम्री उभन्दा उराम्री भएर रहेका। त्यस उत्तम स्थानमा पुगेर अश्वत्थामा ऋषिले भने, हे शेखनाथ, श्री पार्वतीको आज्ञाले श्री स्वस्थानी परमेश्वरीको व्रत गराई जो दुखी छन्, जो दरिद्र छन्, जसका सन्तान छैनन्, तिनको उद्धार गर्न आएको हुँ। यहाँ कोही दुखी दरिद्री छन् कि? यस्तो अश्वत्थामा ऋषिले भनेको वचन सुनेर शेषनागले भने, हे अश्वत्थामा ऋषि, यहाँ तपाईँले भने जस्तो दुखी दरिद्री कोही पनि छैनन्। त्यस वनको नगिचमा शङ्खचूड नाग, रत्नचूड नाग, कृपादत्त नाग र धार्त राष्ट्रनागको घर छ। उनका स्त्रीहरू साह्रै दुःखमा छन्, त्यहाँ गएर शुद्धाउनुहोस्। यति शेखनागले भनेपछि अश्वत्थामा ऋषि उनीहरूलाई सोध्दै नागिनीहरू बसेको स्थानमा पुगे। त्यहाँ शङ्खचूड नागकी स्त्री हिरावती, रत्नचूड नागकी स्त्री रत्नावती, कृपादत्त नागकी स्त्री मृगावती र धार्त राष्ट्र नागकी स्त्री मदनावती, यी स्त्री पुरुष अनन्य प्रीतिले रहेका थिए। पछि दुःख पाई घरमा बस्न नसकी बढी कष्ट भएर शङ्खचूड, रत्नचूड, कृपादत्त र धार्त राष्ट्रनागहरू परदेश गए। नागिनीहरू दुःखमा परेका भए पनि महासत्यवादी थिए। नागहरू परदेश गएपछि अब के गर्ने, कहाँ जाने इत्यादि तर्क गरी चारैवटीले मतुमीलाई घर छाडेर वनमा बसी दुःख गरी आफ्ना पतिको प्रतीक्षा गरिरहेका थिए। 12 वर्ष बित्यो तैपनि नागले नागिनीको र नागिनीले नागको केही खबर गर्न सकेका थिएनन्। अश्वत्थामा ऋषिले त्यस्ता दुःखका समुद्रमा डुबिरहेका नागिनीहरूलाई खोजी गर्दै यहाँ को दुखी छ को दरिद्री छ भन्दै हपार्दै गए। नागिनीहरूले सुनेर हामीलाई को हपार्छ भन्दै गुफाबाट बाहिर निस्केर हेरे। अनि अश्वत्थामा ऋषिलाई देखेर भन्न लागे, हे अश्वत्थामा ऋषि, आज हाम्रो घरमा के कामले कष्ट गर्नुभयो भनी सुध्याए। अनि अश्वत्थामा ऋषि भन्दछन्, हे नागिनी हो, पूर्वकालमा जुन स्वस्थानी परमेश्वरीको व्रत गरेर जगदीश्वर महादेव स्वामी पाइन, आज उनी पार्वतीका आज्ञाले श्री स्वस्थानी परमेश्वरीको व्रत गराई जो दुखी छन्, जो दरिद्री छन्, जसका पुरुष छैनन्, त्यस्ताको उद्धार गर्न भनेर आएको हुँ। यति अश्वत्थामा ऋषिले भनेको वचन सुनि नागिनीहरूले मनमा अपार आनन्द मानी प्रार्थना गरे, हे अश्वत्थामा ऋषि, हामीहरू दुखी पनि छौँ, दरिद्र पनि छौँ, हाम्रा सन्तान पनि छैनन्, पुरुष पनि छैनन्, अतः त्यो व्रत हामीलाई गराऊ भनी आफ्ना स्वामी नागहरू कष्ट भएर परदेश गएको कुरा र आफूहरूले अनेक प्रकारको कष्ट पाएको कुराको पनि सारा वृत्तान्त सुनाई सम्मानपूर्वक आसन दिएर आदरले बसाले। यति ती नागिनीहरूका कुरा सुनि अश्वत्थामा ऋषि भन्दछन्, हे नागिनी हो, एकचित्त भएर सुन। पहिले सत्ययुगमा हिमालय पर्वतकी पुत्री पार्वतीले महादेव स्वामी पाऊ भनी श्री स्वस्थानी परमेश्वरीको व्रत गरेको विधि म तिमीहरूलाई भन्दछु, सुन। पौष शुक्ल पूर्णिमाको दिनदेखि हात खुट्टाको नङ काटी स्नान गरी पवित्र भएर एक भक्त रही एक चित्त गरेर मेरो फलानुकामना इच्छा पूर्ण होस् भनी महिना दिनसम्म नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गर्नु, पूर्ण चन्द्रलाई बत्ती बालेर आरती गर्नु, श्री स्वस्थानी परमेश्वरीको कथा सुन्नु र सुनाउनु। अनि माघ शुक्ल पूर्णिमाको दिन 7800 पान, 7800 कुड्का सुपारी, 7800 नाना जातका फुल र फल, जौ तिल पनि गनेको चढाउनु पर्दछ। सगुन समेत नाना उपचार तयार गरी आरसी अर्थात् तामाको थालीमा ओमकार लेखी गंगा जलले स्नान गराउनु। श्रीखण्ड, रक्त चन्दन, सिन्दुर, फुलमाला पहिराउनु, वस्त्र, धूप, दीप, नैवेद्य यथाशक्ति भेटी दक्षिणा चढाउनु।
यस प्रकार श्रद्धा भक्तिले श्री स्वस्थानी परमेश्वरीको पूजा गर्नु, अर्घ्य दिनु, ध्यान जप पाठ गर्नु, त्यसपछि प्रसाद झिक्नु र अष्टोत्तर सयमा 8 रोटी, 8 अक्षता, 8 पान, 8 यज्ञ सूत्र, 8 कुड्का सुपारी सगुन समेत आफ्ना पुरुषलाई दिनु। पुरुष नभए छोरोलाई दिनु, छोरो नभए मिछोरोलाई दिनु, मिछोरो पनि नभए जुन कामना इच्छाले व्रत गरेको छ मेरो फलानु कामना पूर्ण होस् भनेर गङ्गा वा अन्यान्य नदी तलाउमा लगेर बगाइदिनु। 100 रोटी आफूले फलाहार गर्नु, रात्रि जाग्राम जागा भएर रहनु, श्री स्वस्थानी परमेश्वरीको कीर्तन नाचगान गर्नु। यति गरेपछि तिमीहरूको सम्पूर्ण दुःख नाश होला, नागहरू पनि छिट्टै आइपुग्छन्, यसमा कुनै प्रकारको शङ्का छैन। तिमीहरूले मनमा अन्यथा नमान्नु। यति अस्वस्थामा ऋषिले भनेपछि नागिनीहरू अत्यन्त प्रसन्न भएर भन्न लागे, हे अस्वस्थामा ऋषि, हामी केही नजान्ने स्त्री जातिलाई यस्तो ज्ञान कसरी र कहाँबाट पाउनु? तपाईँ बसेर त्यो व्रत गराई हामी अभागिनीहरूको उद्धार गरेर जानुहोस्। यति भनेर ती नागिनीहरूले डाकेर घरमा लागि श्रद्धापूर्वक भोजन गराई घरैमा राखे। त्यसपछि पौष शुक्ल पूर्णिमाको दिन आएर अस्वस्थामा ऋषिले विधिपूर्वक श्री स्वस्थानी परमेश्वरीको व्रत आरम्भ गराए। महिना दिन भयो र माघ शुक्ल पूर्णिमाको दिन सम्पूर्ण सामग्री तयार गर्न लगाए। श्री स्वस्थानी परमेश्वरीको विधिपूर्वक पूजा गराए। अनि सम्पूर्ण पूजा गरिसकेपछि अस्वस्थामा ऋषिले भने, हे नागिनी हो, अब अर्घ्य दिई दुवै हात जोडी प्रार्थना गर। हे ईश्वरी, हामी पापिनीहरूको पूजाबाट प्रसन्न र सन्तुष्ट भई हाम्रो यो दुःखको अपार समुद्रबाट उद्धार गर्नुहोस्। यसरी प्रार्थना गर्न साथ पूर्व दिशाबाट हजार सूर्यको जस्तो तेज भएकी श्री स्वस्थानी परमेश्वरी प्रत्यक्ष भएर दर्शन दिई आज्ञा भयो, हे भक्तजन हो, तिमीहरूको पूजा र भक्ति देखेर म प्रसन्न भए, वरदान ल्याऊ। यति ईश्वरीले आज्ञा भएको सुनि ती नागिनीहरूले बिन्ती गरे, हे जगदीश्वरी, हजुरलाई कोटी कोटी दण्डवत प्रणाम छ, हाम्रा सबै कष्ट हरण गर्नुहोस्, हाम्रा स्वामी नागहरू जहाँ भए पनि छिट्टै आइपुगुन् भनी वर मागेर ईश्वरीले तथास्तु भनी इच्छित वरदान दिन्। अनि प्रसाद झिक्न लाग्दा श्री स्वस्थानी परमेश्वरीका व्रतका प्रभावले परदेश गएका नागहरू तत्काल आइपुगे। अनि ती नागिनीहरूले मनमा अत्यन्त आनन्द मानी धन्य धन्य श्री स्वस्थानी परमेश्वरी भनी श्री स्वस्थानी परमेश्वरीको 8 रोटी, 8 अक्षत, 8 बेली पुष्प, 8 यज्ञ सूत्र, 8 पान, 8 कुड्का सुपारी सगुन समेत प्रसाद आफ्ना पुरुषहरूलाई दिई प्रणाम गरे। अनि अस्वस्थामा ऋषिलाई श्रद्धापूर्वक दक्षिणा दिई भोजन गराए। अस्वस्थामा ऋषि पनि त्यहाँबाट बिदा भएर आफ्नो आश्रममा गए। त्यस दिनदेखि नाग नागिनीहरू असंख्य सम्पत्ति पाई परमानन्दले रहे अनि प्रत्येक वर्ष श्री स्वस्थानी परमेश्वरीको व्रत गर्न छाडेनन्। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ माहात्म्य कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रत कथायं नागिनी श्री स्वस्थानी व्रत कृत्यम नाम ऊनविंशो अध्याय।
अब भने सम्पूर्ण भक्तजनहरूले हातमा फूल लिई एकाग्र भएर श्री स्वस्थानी मातालाई सम्झनुहोला।
उपनयन्तु मङ्गलं वः सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्ण काले वर्षतु पर्जन्यं पृथिवी सस्यशालिनी देशोऽयं क्षोभारहितो ब्रह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धना सदना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च सर्वाणि तीर्थानि वसन्ति तत्र यत्राक्षुदोधार कथा प्रसंगा। या कुन्देन्तु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्ड मण्डित करा या श्वेत पद्मासना या ब्रह्माच्युत शंकर प्रभृतिभिः देवै सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेष जाड्यापा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्धात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्।
आदरणीय सज्जन वृन्द भक्तजन, आफ्नो हातको फूल श्री स्वस्थानी माताको पुस्तकमा अथवा तपाईले तयार गर्नुभएको पूजा मण्डपमा चढाई मनले चाहेको वर माग्नुहोला। आदरणीय सज्जन वृन्द भक्तजन, आजको लागि भने कार्यक्रम श्री स्वस्थानी व्रत कथा सकिएको छ। भोलि फेरि अर्को श्रृङ्खलामा तपाई हाम्रो भेट हुने नै छ। आजको लागि भने श्री स्वस्थानी बाचक श्री रामु आचार्य र म लक्ष्मण सापकोटा पनि बिदा हुन्छु। नमस्कार।